नमस्कार। नमः सभाभ्य सभापतिभ्यश्च। यहाँ उपस्थित हुनुभएका र प्रविधिको सहयोगले विश्वका विभिन्न देशबाट अहिले हाम्रा कुरा सुनिरहनुभएका सबैजनालाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। विक्रम सम्वत 2073 सालमा सुरुमा नेपालीमा निक्लेको राज्यराष्ट्र अवधारणा र सिद्धान्त पुस्तक 74 सालमा दोस्रो संस्करण निक्ल्यो। पहिलो संस्करण निक्लिसके पछाडि विभिन्न जुन जिज्ञासाहरू भए त्यसलाई समेत सम्बोधन गरेर दोस्रो संस्करण हामीले निकाल्यौँ। लगत्तै यो 75 सालमा त्यो दोस्रो संस्करणको पुनर्मुद्रण पनि भएर अहिले त्यो नेपाली भाषाको पुस्तक विभिन्न देशमा वितरण भइरहेको छ। र नेपालको विशिष्ट परिस्थितिलाई हेर्दै हामीले विभिन्न भाषामा, नेपालभित्रका भाषामा लाने र अन्ततोगत्वा विश्वका विभिन्न भाषाहरूमा लाने क्रममा हामीले सुरुमा नेपाल भाषा, जसलाई नेवारी पनि भनिन्छ, त्यो भाषामा यो पुस्तकलाई अनुवाद गऱ्यौँ। नेपाली, नेपालीपछि नेपाल भाषामा यो पुस्तक निक्ल्यो भने आज भर्खर भोजपुरीमा अनि त्यस्तै मैथिलीमा गरेर हालसम्म चारवटा भाषामा राज्यराष्ट्र अवधारणा र सिद्धान्त पुस्तक सार्वजनिक भइसकेको छ। हामी अहिले हाम्रो एउटा समूह यसको अङ्ग्रेजी संस्करणमा काम गरिरहेको छ। सँगसँगै हामी हिन्दी र उतापट्टि चिनिया, अरबी हुँदै यसरी विभिन्न भाषामा संसारभरि नै यो किताब र यो किताब मार्फतबाट, किताब त एउटा साधन हो, खास कुरो बताउन खोजेको भनेको राज्यराष्ट्र सिद्धान्त हो, त्यसलाई संसारभरि नै हामी सम्प्रेषण गर्न खोजिरहेका छौँ। यसको विशिष्ट कारण छ किन हामी नेपालमा रहेर तर सारा संसारभरिको कुरा किन गरिरहेका छौँ भन्ने कुराको विशिष्ट कारण छ। राज्यराष्ट्र जुन सिद्धान्त छ, हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी नेपालमा भएको हुनाले, नेपालमा रहेको हुनाले नेपालको विविधताको जुन परिस्थिति छ, नेपालको जुन समृद्ध इतिहास छ र सभ्यताको हिसाबले विश्वको सबैभन्दा प्राचीन सभ्यता जो आजसम्म जीवन्त छ, यस्तो देश भएको हुनाले हामी एक प्रकारले हेर्ने हो भने नेपाल सारा विश्वको एउटा सानो स्वरूप पनि हो। आज विश्वमा हामीले हेऱ्यौँ भने जुन विगतमा विभिन्न जातीय, प्रजातीय, नस्लीय अथवा भाषिक आधारमा रहेका व्यक्तिहरू, मानिसहरू, समूहहरू, कबिला पनि भनिन्छ, तिनीहरू अलग अलग ठाउँमा बस्ने र त्यो अलग अलग ठाउँमा रहेकाहरूले आफ्नो अलग्गै अस्तित्व खोज्ने र कतिपय अवस्थामा त एउटा कबिला र अर्को कबिला भेट हुँदाखेरिमा खुनी हिंसक लडाइँहरू हुने परिस्थिति र अलिकति जसले आफूलाई विकास गर्यौँ भन्ठाने युरोपमा जाँदाखेरिमा उनीहरूले पनि हामी अलग अलग किसिमका छौँ, यो यो किसिमको हाम्रो अलग परिस्थिति छ, त्यसो भएको हुनाले हाम्रो भूगोल पनि र यो हाम्रो विभिन्नता, हाम्रो नस्लीय विभिन्नता, भाषिक विभिन्नतालाई हेरेर त्यही अनुसार राष्ट्र पनि अलग अलग बनाऊ भनेर बनेको परिस्थितिमा आज विश्व छैन। मान्छेले चाहे पनि नचाहे पनि विश्वमा यो बसाइँ सराइँ जहिले पनि भइरहेको छ र त्यो बसाइँ सराइँ आज त झन् विशिष्ट परिस्थितिमा पुगेको छ। आज युरोपमा हामी जाउँ, अमेरिकामा जाउँ, अफ्रिका अथवा हाम्रो एसियाको विभिन्न ठाउँमा जाउँ, अब विगतमा यदि कुनै ठाउँमा एकल जातीय किसिमको, एकल नस्लीय किसिमको बस्ती थियो भने पनि अब त्यो बस्ती या त छैन या चाँडै नै अब त्यो नहुने अवस्थामा पुगिसक्यो। भन्दा एउटा अनुभवको कुरा जुन नेपाल जस्ता देशहरू, हाम्रो छेउमा भएको भारतको पनि त्यो विशेषता हो, जहाँ सहस्राब्दीौँदेखि अलग अलग भाषा भएका, अलग अलग भेष भएका, अलग अलग नस्ल भएका व्यक्तिहरू एकै ठाउँमा बस्ने पद्धति यो रहिआएको र अर्कोतिर अलग अलग नस्लका व्यक्तिहरू अथवा अलग अलग कबिलाका भन्ने बित्तिकै पर पर पृथक पृथक रूपमा वैविध्यको रूपमा रहने परिस्थिति रहेको। त्यो परिस्थितिबाट हेर्दा हाम्रो अनुभव चाहिँ वैविध्यहरूलाई कसरी एकत्वमा ल्याउने अथवा सहृदयताको सम्बन्धमा कसरी बाँच्ने भन्ने हाम्रो अनुभव रहेको परिस्थिति हो। र आज विश्वमा त्यो वैभिन्यलाई वैविध्यको रूपमा लिनुपर्ने अथवा विविधतालाई विभिन्नता होइन, शत्रुता होइन, द्वेषको रूपमा नलिनुपर्ने अवस्थामा विश्व पुगिसक्यो। र त्यो कसरी गर्न सकिन्छ त भन्ने व्यवहारिक सिकाइ हामीसँग धेरै पुरानो छ, सहस्राब्दीौँदेखि, किनभने हामी त यसरी नै बसेका छौँ। र सिद्धान्तको रूपमा पनि, किनभने सिद्धान्त भनेका व्यवहारबाटै बन्दछन् र एकचोटि सिद्धान्त बनेपछि फेरि तिनले व्यवहारलाई निर्देशित दिग्दर्शित गर्दछन्। भनेपछि हजारौँ वर्षको हाम्रो व्यवहारले गर्दा हाम्रा शास्त्रहरूमा, चाहे ती संस्कृतमा लेखिएका शास्त्र हुन् या अरू कुनै भाषामा लेखिएका यहाँका शास्त्रहरू हुन्, चाहे त्यो सनातन वैदिक हिन्दू परम्परामा होस्, बौद्ध परम्परामा, जैन परम्परामा, बोन परम्परामा, सिख परम्परामा अथवा किराँती परम्परामा, विभिन्न परम्परामा हामी हेऱ्यौँ भने त्यहाँ यहाँको व्यवहारिकताले गर्दा कसरी हामी विभिन्नतालाई विभेदमा होइन, विभिन्नतालाई वैविध्य मानेर, एउटा इन्द्रेणी जस्तो मानेर अथवा फुलबारी जस्तो मानेर सँगै बाँच्ने भन्ने सहृदयताको पद्धति हामीसँग रहेको छ र त्यो पद्धति आज विश्वभरि सान्दर्भिक भइसकेको छ। अब यही क्रममा आएको छ यो राज्यराष्ट्र सिद्धान्त भनेको। फेरि पनि मैले जोड दिएर भने बनेको अभिनिर्माण भएको नेपालबाट हो। यसमा उदाहरणहरू लिँदाखेरिमा नेपालबाट प्रशस्त उदाहरण यहाँ भेटिनेछ। शास्त्रीय रूपमा हेर्दाखेरिमा पनि सनातन वैदिक शास्त्रबाट, वैदिक परम्पराका शास्त्रहरूबाट, त्यस्तै साथमा रहेका यहाँ रहेका हाम्रो सहजताको कारणले गर्दा बौद्ध, जैन, बोन, किराँती लगायतका साक्ष्यहरू पनि यसमा रहेका छन्। तर विश्व परिवेश पनि यसमा रहेको छ। खास गरी नेपाल मण्डल जसलाई भनिन्छ, नेपाल मण्डलको नेवार समुदाय हामीले हेऱ्यौँ भने अहिले कतिपय मान्छेहरूलाई भ्रम भएर नेवार भनेको पनि कुनै एउटा छुट्टै प्रजाति हो कि जाति हो कि अथवा नस्लगत रूपमा पनि केही हो कि भन्ने पनि भ्रम परेको छ। त्यस्तो होइन। हामी हेऱ्यौँ भने नेवार समुदाय भनेको विश्वको यस्तो समृद्ध समुदाय हो, जैविक रूपमा पनि, आनुवंशिक रूपमा पनि, भाषागत रूपमा पनि, सबै हिसाबले कि यसमा पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएका, तर आएका मात्रै होइन, यहीँका मौलिक रैथाने पनि। हामी त नेपाललाई सृष्टिको स्थल भन्ने मान्नेहरू, यहीँको त्यो निब वंशदेखिबाट लिएर हालसालै केही दशक अगाडिसम्म आएका अथवा केही शताब्दी अगाडिसम्म आएका मानिसहरू पनि मिलेर फिटिएर, त्यो पनि कस्तो त भन्दा पानी र चिनी मिलेर जब सर्बत बन्दछ त्यसमा छुट्याउन बडा गाह्रो छ भने जस्तै एकदम समरस भएका त्यस्तो अवस्थामा पुगेर एउटा समुदायको रूपमा बनेको यो ठुलो उदाहरण हो हामीले भनेको राज्य राष्ट्रको सफलताको। हामी यही कुरो हेऱ्यौँ भने, हाम्रो छिमेकमा गएर हेऱ्यौँ भने पनि हामी यो देख्न सक्छौँ। यो नेपालको इतिहासले पनि प्रमाणित गरेको, भारतवर्षकै इतिहासले प्रमाणित गरेको, हिमवत खण्डकै इतिहासले प्रमाणित गरेको र आजको विश्वको आवश्यकता समेत भएको। त्यो आवश्यकता भनेको के भने कसरी विभिन्न भाषाका व्यक्तिहरू, विभिन्न भाषाका समूहहरू, विभिन्न जातीय समूहहरू, विभिन्न नस्लीय समूहहरू, विभिन्न धर्म संस्कार मान्नेहरू एकै ठाउँमा बस्ने सूत्र के छ त? त्यस्तो सिद्धान्त के छ जसले यसलाई परिभाषित गर्दछ? किनभने जबसम्म सिद्धान्त बन्दैन, व्यवहारमा बनेको भए तापनि त्यसलाई व्यक्तिहरूले आत्मसात गर्न सक्दैनन्, त्यसलाई समूहहरूले आत्मसात गर्न सक्दैनन् र एउटा समय आउँदाखेरिमा त्यो कुरो भत्किन सक्छ। तर जुन कुरो व्यवहारले पनि बलियो हुन्छ र सिद्धान्तले पनि त्यसलाई बलियो बनाइसकेको हुन्छ, सिद्धान्त हुने बित्तिकै त्यसले अब आउने पुस्तालाई पनि त्यसले निर्देशित गर्दछ, दिग्दर्शित गर्दछ। त्यस्तो चिज के छ भन्ने खोज्ने क्रममा यो राज्यराष्ट्र सिद्धान्तको अभिनिर्माण भएको हो। 2053 सालदेखिको यो खोजको क्रममा सुरुमा हामी पनि जब नेपालको यो विविधता, नेपालमा त्यो विविधताभित्रबाट पार्थक्य, वैभिन्य अथवा घृणाको सम्बन्ध अगाडि बढ्ने हो कि हामीले इतिहासमा कहिल्यै नदेखेको अकल्पनीय दुःखद परिस्थितिबाट नेपाल जाने हो कि भन्ने स्थिति भइसके पछाडि त्यसको समाधान के हुन सक्छ भन्ने खोज्न प्रारम्भ गरिएको थियो 2053 तिरबाट, 52-53 को यो छेकबाट सुरु भएको जुन कुरा छ त्यसमा सुरुमा म आफैलाई अहिले याद छ, जुन बेला हामीले 2054 सालमा नेपाली भाषा संस्कृति परिषद विराटनगरमा केन्द्रीय कार्यालय राखेर स्थापना गऱ्यौँ, त्यो बेलामा अहिले हामी अनुभूत गर्छौँ कि बनिसकेको सिद्धान्त नभएको हुनाले, हामीले पनि राष्ट्र राज्य सिद्धान्त नै पढेको हुनाले हाम्रा त्यो बेलाका आग्रहहरू सबै मिल्नुपर्छ भन्ने भाव चाहिँ त्यो थियो, मनसाय चाहिँ त्यो थियो, तर विधि पद्धति चाहिँ हामीले पनि राष्ट्र राज्यको विधि पद्धति हामीले लिन खोजेको अहिले महसुस हुँदैछ। हामी जब युग निर्माण अभियान भनेर 2058 सालमा आयौँ, त्यो बेलामा आउँदाखेरिमै हामीलाई अब महसुस के भइसक्यो भने नेपाललाई र नेपाल सँगसँगै विश्वलाई यदि हामीले सुखमय बनाउने हो भने जुन हुन सक्ने द्वन्द्व, हुन सक्ने हिंसा, हुन सक्ने घृणाको दुष्चक्र हो, त्योबाट बचाउने हो भने अहिले रहेका यो मानकहरू, अहिले रहेका प्रतिमानहरू जुन युरोपको उनीहरूले विशिष्ट परिस्थितिमा उनीहरूलाई चाहिएर बनाएका थिए, आज त्यहाँ पनि लागू नहुने जुन सिद्धान्तहरू हुन्, जसलाई कसैले पुँजीवाद भन्यो होला, कसैले साम्यवाद भन्यो होला कम्युनिजमको अनुवाद गरेर, कसैले समाजवाद भन्यो होला, कसैले प्रजातान्त्रिक समाजवाद भन्यो होला, यो कुनै पनि खालको सिद्धान्तहरूको आयामबाट समाधान निक्लिनेवाला छैन। अथवा नेपालमा राष्ट्र राज्य भनेर जुन एकल जातीय वर्चस्व गर्ने यदि कसैको मनसाय छ भने पनि त्यो सम्भव हुनेवाला पनि छैन र त्यसको विकल्पमा दुई राष्ट्रियता अथवा बहुराष्ट्रियताले पनि नेपाललाई सही बाटोमा पुर्याउँदैन भन्ने कुरो महसुस गरिसके पछाडि त्यसो भए त्यसको समाधान के हुन सक्छ भन्ने खोज्ने क्रम त्यो युग निर्माण अभियानबाट अगाडि बढ्ने क्रममा अझ उच्च स्तरमा यो अझ दार्शनिक तहमा, अझ सांस्कृतिक तहमा र सँगसँगै व्यवहारमा रहेर खोज्दै जाँदाखेरिमा केही वर्ष अगाडि हामी राज्यराष्ट्र सिद्धान्तको यो अभिनिर्माणमा पुग्यौँ र त्यसपछि अब जुन नेपालमा जे कुरालाई समस्या देखिएको थियो अथवा विश्वमा क्ल्यास अफ सिभिलाइजेसन भनेर अथवा आइडेन्टिटी पोलिटिक्स भनेर जे ठुलो समस्याको रूपमा देखिएको थियो त्यसको समाधानमा हामी पुगेछौँ भन्ने हामीलाई अनुभूत भयो। र हामी नेपालमा रहेको हुनाले र नेपालको विशिष्ट परिस्थिति हेर्दाखेरिमा यो कुरालाई सुरुमा नेपालमै मूल प्रवाहीकरण हुने र यो लागू हुँदाखेरि विश्वको लागि नै एउटा ठुलो उदाहरण हुने हामीले देख्यौँ र त्यसलाई अब संस्थागत रूपमा महाअभियानको रूपमा नै अगाडि लिएर आउने यसको साङ्गठनिक पाटो त्यतापट्टि रह्यो भने यो त्यसलाई अगाडि बढाउने जुन सिद्धान्त पक्ष हो त्यो सिद्धान्त पक्षमा हामीले काम गर्दाखेरिमा बृहत्तर सिद्धान्तको हिसाबले सहृदयता दर्शनमा हामी पुग्यौँ। सहृदयता दर्शन पहिलेदेखि नै जुन रहेको छ त्यसलाई आधुनिक सन्दर्भमा अद्यावधिक अवस्थामा समेत कसरी व्यवहारिक रूपमा हामी अवलम्बन गर्न सक्छौँ भन्नेमा सहृदयता दर्शनको कुरामा हामी पुग्यौँ। त्यस्तै समाज विकासको सिद्धान्त के हो त भन्ने क्रममा हामी स्थिति गत्यात्मक प्रगतिवाद त्यो अभिनिर्मित भयो भने राजनीतिक रूपमा राजनीति भन्ने बित्तिकै राज्यदेखि त्यसको शासन प्रशासनदेखि लिएर राजनीतिक सङ्गठनदेखि लिएर यो पाटो जनप्रतिनिधित्वको कुरा कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हामी राज्यराष्ट्र सिद्धान्तमा हामी पुग्यौँ, जो प्राचीनमा प्राचीनतम छ। किनभने यसको मूल हामीले हेऱ्यौँ भने हामी अति प्राचीन वैदिक वाङ्मयदेखि लिएर बौद्धदेखि लिएर कतिपय त अलिखित रूपमा रहेका यतापट्टि हामी बोन परम्परा, किराँती परम्परामा, जैन परम्परामा रहेका सबैतिरबाट हामी हेर्न सक्छौँ भने नेपालको इतिहासको अघि मैले कुरा गरेँ, त्यो त मैले उदाहरण दिएको थिएँ नेपाल मण्डलको। हामी यही कुरो गएर मिथिलाञ्चलमा गएर हेऱ्यौँ भने त्यहाँ पनि हामी देख्छौँ कि कसरी विभिन्न ठाउँबाट आएका, बसाइँ सरेर आएका कति त्यहीँका मौलिक रैथाने समेत एउटै रङ्गमा फिटिएर अथवा त्यो वैविध्यलाई वैभिन्य होइन कि वैविध्यलाई सौन्दर्यको रूपमा अनुभूत गरेर कसरी कसरी अगाडि बढेको भन्ने कुराको त्यहाँ पनि उदाहरण छ। हामी पश्चिममा गयौँ भने, नेपालको सुदूरपश्चिमसम्म गयौँ भने डोटेली समुदायमा पनि त्यो उदाहरण देख्न सक्छौँ। हामी त्यसभन्दा यता आयौँ भने जुन कर्णाली प्रदेश हो, जुन मानस खण्डमा हामी हेऱ्यौँ भने अहिले भारतमा पर्ने भूमिदेखि अहिलेको सुदूरपश्चिमदेखि कर्णालीसम्मको कुरा आउँछ। त्यस पछाडि फेरि अगाडि बढेर यो हिमवत खण्डको मुटुको रूपमा रहेको गण्डकी क्षेत्रमा आयौँ भने पनि यस्ता धेरै उदाहरणहरू हामी पाउनेछौँ जहाँ हजारौँ वर्षमा अनेकपल्ट अनेकौँ किसिमको त्यहाँ जातीय, प्रजातीय, नस्लीय हिसाबले आवत जावत भएको छ, तर सबै एउटा विशिष्ट ढाँचामा, जसलाई हामीले आजको भाषामा भन्दा राज्य राष्ट्रको पद्धतिले गर्दाखेरिमा त्यो एकत्व, त्यो एउटा राष्ट्रियताको परिभाषा नै कसरी गर्ने भन्ने हामीले नयाँ परिभाषा दिएका छौँ। जुन परिभाषाबाट हेऱ्यो भने नेपालमा छ त्यो समस्या नभएको होइन। समस्या नभएको भए कसैले उफ गर्ने, रुने कराउने अथवा चाहिँ आक्रोश व्यक्त गर्ने अवस्था आउँदैन, त्यो छ। त्यो किन भयो त भन्दा त्यो बेलामा राष्ट्र राज्यको सिद्धान्तबाट आएको हुनाले, त्यो पनि मूलतः जुन शिक्षित दीक्षित प्रशिक्षित हुने अन्यत्रैबाट भएको हुनाले त्यो एक किसिमको पद्धति उनीहरूले लगाउन खोजे। अब हामी इतिहासको बन्दी बन्ने कि स्थिति गत्यात्मक भएर अगाडि बढ्ने? इतिहासको बन्दी बन्नेहरूले दुईटा बाटो लिन्छन्। एउटा त अहिलेसम्म जे थियो त्यो जस्ताको तस्तै यही ठिक छ, यसैलाई कायम गर्नुपर्छ भन्ने ढिपी गर्छन्, जुन त्यो पनि चल्न सक्दैन। र अर्को भनेको चाहिँ इतिहासमा यस्तो भएको थियो भनेर त्यसलाई लिएर कुनै एउटा निश्चित जाति, समुदाय, वर्ग अथवा कसैलाई गाली गर्ने र गाली गर्दाखेरिमा पनि एक प्रकारको सन्तुष्टि त मान्छेहरूलाई प्राप्त हुन्छ। भनेपछि अब हामीले हेरौँ कि के यथास्थितिमा रहेर अहिले जे भइरहेको थियो अथवा मेरो पुर्खाले घिउ खानु भएको थियो, अहिले पनि मेरो हात सुँक त भने जस्तो गरेर चल्छ त? त्यसरी चल्दैन। नेपाल जुन परिस्थितिमा रह्यो हिजो, त्यो परिस्थितिबाट आजको परिस्थिति त देशकाल परिस्थिति फरक भइसकेको छ। भनेपछि त नयाँ सिद्धान्त त चाहियो, नयाँ किसिमबाट अगाडि बढ्नु पर्यो। भने त्यो अगाडि बढ्ने क्रममा के हिजो जे भयो त्यसको छारो उडाएर मात्रै अथवा जुन घाउ छ त्यसलाई बाँदरले अझ कोट्याएर झन् ठुलो पारेर उकुस पल्टाउँछ भने जस्तो यस्तो भयो उस्तो भयो भनेर कुनै निश्चित जाति, समुदाय, भाषाभाषीलाई गाली गरेर समाधान हुन्छ त भन्दा समाधान हुँदैन।
जबसम्म हामीले नयाँ युगलाई, नयाँ युगको चेतनालाई बोक्ने सिद्धान्त अभिनिर्माण गरेर त्यो सिद्धान्तमा स्वामित्व ग्रहण गरेर नेपालका सबै खाले समुदायहरू सँगै आएर फेरि संवाद गरेर अगाडि बढ्दैनौँ, यो समस्याको समाधान त हुँदैन भन्दा हामीले त्यो पद्धति लियौँ। हामीले प्रतिक्रियात्मक पद्धति लिएनौँ, हामीले स्वक्रियात्मक पद्धति लियौँ, जसले गर्दा करिब 2 दशकको मिहिनेतपछि यो सिद्धान्त बन्यो, जुन सिद्धान्तले आज नेपालमा रहेका 100 भन्दा बढी जातीय समुदायहरू, नेपालमा रहेका 100 भन्दा बढी भाषाहरू र विश्वको विविधतालाई एउटा राजनीतिक दर्शनको रूपमा त्यो समाधान यसले दिन्छ। त्यो समाधान दिनको लागि हामीले त कसरी यो राष्ट्र भन्ने परिभाषा नै फेर्नुपर्ने देखियो, किनभने युरोपको जुन विशिष्ट परिस्थितिमा उनीहरूले राष्ट्रको परिभाषा नै एउटा जाति, प्रजाति वा नस्ललाई त्यसलाई आधार बनाएर गरे, जसको द्वेषको कारणले गर्दाखेरिमा आज हामी हेऱ्यौँ भने संसारका विभिन्न ठाउँमा कुर्दिस्तान त्यो अनन्तकालसम्म पनि समाधान नहुने हो कि जस्तो समस्या भयो। यतापट्टि यहुदी र प्यालेस्टिनीको समस्या अनन्तकालसम्म यही राष्ट्र राज्यकै जुन युरोपेली आउटडेटेड सिद्धान्त अनुसार हो भने त्यो कहिल्यै त्यसको समाधान हुनेवाला छैन। तमिलको त्यहाँ हेऱ्यो भने उनीहरूले एउटा दमन गरेर सरकारले त्यो आर्मी परिचालन गरेर त्यसका केही नेताहरूलाई मारेर अहिले त्यो शान्ति भएको भए तापनि त्यो जबसम्म राष्ट्र राज्य भन्ने सिद्धान्त दुई राष्ट्रियताको बहुराष्ट्रियताको सिद्धान्त हुन्छ, सिंहाली र तमिलको बिचमा स्वाभाविक एकता, स्वाभाविक आत्मीयता, सहृदयताको सम्बन्ध हुन सक्दैन। हाम्रै छेउमा रहेको चीनमा पनि हामी हेरौँ त उइगुर मुसलमानको त्यत्रो समस्या छ, तिब्बतीहरूको समस्या छ, उतापट्टि इनर मङ्गोलिया भन्नेतिरको समस्या छुट्टै छ। यतापट्टि भारतमा हेऱ्यो भने कहिले खालिस्तानको कुरो आइरहेको हुन्छ, कहिले जम्मू कश्मीरको कुरा, कहिले उता नागाको कुरा, मणिपुरको, जहाँ तैँको कुरा छ। भन्दा यो सबै कुरालाई हामीले यदि अहिलेसम्म रहिरहेको युरोपेली जुन परिस्थितिमा बनेको र अहिले त्यहाँ पनि असान्दर्भिक भइसकेको राष्ट्र राज्य, दुई राष्ट्रियता, बहुराष्ट्रियताबाट खोज्यौँ भने यो समाधान हुँदैन। यो कुरो हामीले बारम्बार भन्दै आइरहेका थियौँ कि नेपालमा पनि यदि कसैले ल नेपालमा दुईटा राष्ट्रियता छ, एउटा पहाडमा रहेको पहाडीहरूको एउटा राष्ट्रियता अनि मधेसमा रहेकाहरूको मधेसी भन्ने अर्को राष्ट्रियता भन्यो भने पनि हामीले पहिल्यै भनेका थियौँ त्यो चाहिने द्वन्द्वको एउटा चरण मात्रै हो। जब मधेसी भन्ने थिग्रिएला अब मधेसीभित्र पनि त्यहाँभित्र पनि अलग अलग रूपमा आउनेछ। नभन्दै हामीले अघिल्लो चुनावभन्दा अगाडि देख्यौँ, जसले मधेसी र पहाडी भनेर कुरा गरेका थिए तिनीहरूले नै त्यहाँ पनि मधेसिया र दरभङ्गिया भनेर त्यहीँभित्र दुईवटा अलग अलग हुन् भन्ने कुराको प्रचार उनीहरूले गर्न थाले। अब उनीहरूकै प्रचार अनुसार त फेरि जो इस्लाम धर्म मान्ने मुस्लिमहरू हुन् उनीहरू पनि छुट्टै राष्ट्रियता हुन जाने भयो, किनभने यहाँ त प्रमाणित छ कि इन्डिया टुक्रिँदाखेरिमा हिन्दू र मुस्लिम अलग हो भनेर उनीहरूले लिएर छुट्टै देश बनाए भने के हामी आज हाम्रो जुन मधेस छ त्यहाँ छोटा पाकिस्तान बनाउन खोजिरहेका छौँ? खोजिरहेका छैनौँ भने दुई राष्ट्रियता भन्ने कुरो त्यो पहाड मधेस भन्ने बेलामै यो कुरो ठिक छैन भनेर त्यहीँ नै रोक्न सक्नुपर्छ। जुन दिन हामीले नेपालमा पहाड छुट्टै राष्ट्रियता, मधेस छुट्टै राष्ट्रियता भन्छौँ, त्यही दिन हामीले मधेसमा मधेसिया र दरभङ्गिया भन्ने अलग हो भनेर केही व्यक्तिहरूले गरेको जुन कुतर्क छ नि, त्यो कुतर्कलाई पनि मान्यता दिएका हुन्छौँ। फेरि त्यहीँ नै हामीले फेरि केहीले भन्छन् नि मधेस भन्ने छँदै छैन, यो त थारूको मात्रै हो, थरुहट हो भन्ने हो, त्यसलाई पनि वैधानिकता दिएको हुन्छ। त्यति मात्रै होइन, हामीले अघि भने जस्तै छोटा पाकिस्तान बनाउनलाई ढोका खोलेको अवस्था हुन्छ। त्यसो भएको हुनाले त्यो भविष्यमा आउन सक्ने कुराहरू जुन बेलामा जे आउँछ त्यही बेलामा त्यही प्रतिक्रिया दिउँला भनेर गयो भने त्यो चाहिँ विवेकी बुद्धिमानी कुरा होइन। बुद्धिमानी कुरा के हो भने सबै परिस्थितिहरूलाई सुरुमै आकलन गरेर हामीले त्यो कुरालाई सम्बोधन गर्न सक्ने सिद्धान्त बनाउँदाखेरिमा बल्ल समाधान हुन्छ। पहाडमा पनि त्यो कुरो छ। कतिपयले भन्ला यहाँ त्यहाँ तराईबाट हेर्दाखेरिमा पहाडी भने पनि यहाँ आएपछि त खास गरी केही राजनीतिक दलहरूले आफ्नो जुन सत्तामा पुग्ने सर्टकट उनीहरूको थियो, त्यो हिंसात्मक उनीहरूको जुन द्वन्द्व थियो त्यो बेलामा उठाए नि, तामाङ भनेको छुट्टै राष्ट्रियता हो, मगर भनेको छुट्टै राष्ट्रियता हो, तमु अथवा गुरुङ भनेको छुट्टै हो, फेरि उता लिम्बू भनेको छुट्टै राष्ट्रियता हो भन्ने उठ्यो। त्यो त कहीँ पनि त्यहाँबाट फेरि गइसके पछाडि हेर्दै हेर्दै जाँदाखेरिमा त कस्तासम्म मान्छेहरू देखिए, यहाँले सुन्नुभयो कि त्यो केही मान्छेहरू बस्ने समुद्रमा बनेको त्यो अल्पकालिक जुन एउटा चाहिने संरचना हो त्यसलाई समेत देश भनेर घोषणा गर्ने। किन यो संसारमा त विभिन्न विचार भएका अनेक खालका मान्छे छन् नि। भन्दा भोलि त नेपालमा यस्तो पनि बेला आउँछ कि एउटै घरमा बस्नेहरूले पनि खोज्दै खोज्दै जाँदाखेरिमा हामी त अलग अलग राष्ट्र हुन पाउनुपर्छ भन्ने स्थिति आउँदा पनि त्यसलाई सैद्धान्तिक रूपमा, तार्किक रूपमा खण्डन गर्ने अवस्था रहँदैन यदि राष्ट्र राज्यको पद्धतिबाट जाने हो भने। खास भएको समस्या के रहेछ त भन्दा पहिचान हुनुपर्छ, अस्मिता चाहिन्छ, परिचय चाहिन्छ भन्ने कुरालाई कसरी चाहिन्छ भन्नेमा बुझ्न नसक्दाखेरिमा समस्या आएको रहेछ। हाम्रोमा वैदिक कालदेखि नै अथवा बुद्धको पाला 2500-2600 वर्षको अगाडि नै हेऱ्यो भने पनि पहिचान अस्मिताको कुरा यहाँ पनि छ, तर त्यसलाई पहिचानको संस्कृतिबाट समाधान गरिएको थियो भने आज विश्वमा खास गरी जसले यो नस्लीय चिन्तन बोकेकाहरू उनीहरूले चाहिँ पहिचानको राजनीतिबाट सुरु गरे, तर हामीले त्यसलाई छुट्याएर हेरौँ। नेपालमा कसरी समाधान गर्ने त भन्दाखेरिमा नेपालका सबै थरी भाषा, नेपालीदेखि मैथिलीदेखि भोजपुरीदेखि नेपाल भाषादेखि लिएर राउटे कुसुन्डाको भाषासम्म पनि सबै भाषा त्यो संस्कृतिको अवयव हो। हामी कोही छठ मनाउने छौँ होला, कोही विशु मनाउने छौँ होला, कोही लोछार मनाउने छौँ होला, दसैँ तिहार कोही साझे रूपमा मनाउने कैयौँ चाडहरू होलान्, कुनै विशिष्ट ठाउँमा विशिष्ट व्यक्तिहरूले विशिष्ट समुदायले मनाउने छ होला। जे भए तापनि यी सबै संस्कृतिका आयाम हुन् र त्यो संस्कृति राजनीतिक कुरा होइन। त्यो संस्कृति त्यो हाम्रो आफ्नो परिचयसँग जोडिएको जुन कुरा छ त्यो राजनीतिक अधिकार भन्दा फरक किसिमको, मौलिक किसिमको हो भन्ने हामीले बुझ्यौँ र राजनीतिक अधिकारको लागि फेरि यो राष्ट्रियताको जुन परिभाषा हो त्यो राज्य राष्ट्रको पद्धति अनुसार गरिएको त्यसलाई ध्यान दियौँ भने त्यसले हामीलाई दुईवटै कुरालाई जुन घालमेल हुन पनि दिँदैन। नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकार यी जुन अलग अलग आयाम हुन्, चाहिने दुईटै सुनिश्चित हुनु पर्यो, तर घालमेल गर्ने बित्तिकै समस्या आउने। कहिलेकाहीँ त्यस्तो हुन्छ, कुनै चिजहरू एकै ठाउँमा राखिदियो भने ती अलग अलग खायो भने बहुत हितकारी हुन्छन्, तर जोडिदिने बित्तिकै ती बिखालो हुन्छन्। त्यो वैपरीत्य हुने कुराहरू जस्तो यिनीहरू पनि यस्ता चिज हुन् भन्ने हामीले बुझ्ने बित्तिकै नागरिक तथा राजनीतिक अधिकारका लागि नागरिक तथा राजनीतिक अधिकारकै डाइमेन्सनबाट राजनीतिक दर्शनको आधारमा गर्ने र यो भाषा, धर्म, संस्कृति यी कुराहरू, यो जातीयता, प्रजातीयता, नस्लीयता यसलाई चाहिँ संस्कृतिका अवयवका रूपमा गर्न सक्यो भने त्यसले समाधान दिने कुराको व्याख्या यो राज्यराष्ट्र अवधारणा र सिद्धान्तमा गरिएको छ। नेपालको अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने कतिपय समुदायहरू साँच्चै नै पीडामा परेका छन्। जसलाई दलित भनिन्छ अथवा शिल्पी भनिन्छ उनीहरूलाई नेपालको एउटा विशेष बेलामा कानुन नै बनाएर सबै समाजका सबै क्षेत्रहरूमा शोषित पीडित हुने अवस्था भएको त हो नि त। अब अहिले हामीले चाहिँ हिजो भएको जुन पीडा हो त्यो कुरालाई पटक्कै वास्तै गर्दैनौँ भनेर पनि काम लागेन, फेरि हिजो यस्तो भएको थियो भनेर अब हामी आपसमा झगडा गरेर बसेर पनि काम लागेन। तर जसको हातमा राज्यको डाडु पन्यु हुने हो, जो समाजमा पहिल्यै विशिष्ट कारणले गर्दाखेरि अग्रणी रहेको हो, उसले जो पछाडि परेको छ उसका लागि सोच्ने, उसको दृष्टिकोणबाट पनि विचार गर्ने, आफ्नो दृष्टिकोणबाट मात्रै होइन, किनभने आफू अगाएको छ भने त डाँडा पारी गएर खाए पनि हुन्छ भन्ने भावना आउँछ, तर मसँग साथमा भएको मेरै वंशीयार, मेरै अंशियार भोको छ भन्ने भयो भने अहिले खान दिउँ अथवा खानुपर्छ, बाँड्नुपर्छ भन्ने भावना आउँछ। त्यसो भएको हुनाले जसलाई दलित भनियो, शिल्पी समुदाय, त्यो समुदायको दृष्टिकोण एउटा उदाहरण मैले लिएँ, त्योबाट हेर्दाखेरिमा हामीले विशेष प्रावधानहरू गर्नुपर्ने अवस्था छ भन्ने हामीले ख्याल गर्नै पर्छ। त्यस्तै चाहिँ भाषाका हिसाबले पनि कुनै भाषा विगतमा विविध कारणले गर्दा पछाडि परेको अवस्था जुन हामीले भेट्ने बित्तिकै अब त्योबाट पाठ पढ्ने, हिजो यस्तो भयो भनेर फेरि झगडा गर्नेतिर लाग्ने भन्दा पनि त्योबाट पाठ पढेर कसरी, किन संसारमै आज त बहुभाषिकता भन्ने कुरो यति सहज रूपमा गर्न सकिने रहेछ भन्ने कुरो सबैले अनुभूतिमा आइसकेको, व्यवहारमा ल्याइसकेको कुरा हो। त्यो हामी नेपालमा पनि गर्न सक्छौँ। आज संसारमै बहुसांस्कृतिकताको कुरो गर्न थाल्यो, मल्टिकल्चरलिजमको कुरो आइसक्यो। भनेपछि नेपालमा जुन पहिल्यैदेखि छ त्यसलाई हामीले एउटा मानवको रूपमा ल्याउन सक्यौँ भने विगत 100, 150, 200 वर्ष भनेको मानव सभ्यताको इतिहासमा ठुलो कुरो होइन। हामीले 100, 150, 200 वर्ष यता कतिपय राम्रा कुरा पनि त्यहाँ भए र जुन जुन नराम्रा कुरा भए त्यो कुरालाई हामीले त्योभन्दा पनि प्राचीनमा गएर पाइन्छ कि। उदाहरण हामी हेऱ्यौँ भने त पृथुको पालामै बेनबाट पृथुमा सर्ने बेलामा त्यो बेलामा पनि छलफल भएको छ। हाम्रो यो जुन राष्ट्र हो यसलाई जातीय आधारमा अगाडि बढाउने कि हाम्रो यो जुन राष्ट्र हो यसलाई भूगोल र जनसङ्ख्या दुईटैको समन्वयको आधारमा जनपद र जन दुवैको समन्वय गर्ने पद्धति चाहिँ राज्य राष्ट्रको पद्धति होइन, त्यसमा चाहिँ जातीयताको मात्रै गर्ने पद्धति भनेको चाहिँ राष्ट्र राज्यको पद्धति। त्यो गर्ने कि नगर्ने भनेर त्यो बेलामा पनि कुरा उठेको हो। कतिपय कबिलाई समुदायले त्यो बेलाको हिसाबले हेर्दाखेरिमा उनीहरूले पनि हामीलाई छुट्टै हाम्रो जातीय छुट्टै क्षेत्र चाहिन्छ भनेर माग त्यो बेलामा नभएको होइन, तर धेरै विचार गरेर हेर्दाखेरिमा यो गर्नुपर्छ भन्ने कुरा। हामी हेर्नु त अर्को उदाहरण हेऱ्यौँ भने जसलाई पश्चिममा सेकुलरिजम भने उनीहरूले धेरै पछि जुन कुरो अनुभूत गरे, यो त हाम्रो त एकदम वैदिक युगमै समाधान भएको छ। हाम्रोमा जुन पश्चिमाले separation of church and state भनेर धर्माधिकारी र राज्याधिकारी अलग अलग गराउने तर उनीहरूको बिचमा समन्वय हुने जुन पद्धति हो त्यो त हाम्रोमा हेऱ्यौँ भने युरोपमा भन्दा सहस्राब्दीौँ पहिले नै हामीले अनुभूत गरेको कुरा थियो। अहिले युरोपमा उनीहरूले एउटा निश्चित बेलामा आएर त्यो कुरो अनुभूत गरे। कैयौँ कैयौँ देशहरूमा, खास गरी इस्लामी देशहरूमा हेर्नुभयो भने अहिले पनि उनीहरूलाई त्यो भ्रम छ कि जुन धर्माधिकारी र राज्याधिकारीको सम्बन्ध के हो भन्ने उनीहरूले अझैसम्म समाधान गर्न सकेको छैन। टर्कीमा त्यहाँ हेर्नुभयो भने उनीहरूले समाधान गरेको भनेकोमा पनि बिचबिचमा चुनौती आइरहेको छ। कमाल अतातुर्क, जसलाई पहिला चाहिँ कमाल पासा भनिन्थ्यो, उहाँले अतातुर्क पदवी पछि लिनुभयो। उहाँले दिएको नै त्यहाँ टर्कीमा कसरी त्यो धर्माधिकारी र राज्याधिकारीलाई अलग अलग कार्यक्षेत्रमा लाने भनेको बहुत सङ्घर्ष अहिले भइरहेको छ। त्यहाँ इरानको सङ्घर्षको हामीले कुरा गऱ्यौँ भने साउदीभित्रै त्यहाँ कसरी उनीहरूले त्यो एउटा बेलामा समाधान गरे। साउद परिवारले राज्य चाहिने सम्हाल्ने, बहाब परिवारले धर्म सम्हाल्ने भन्ने सम्झौता गरेर उनीहरू अगाडि बढेकोमा तर त्यो बहाबी जुन चिन्तन अगाडि बढ्दै जाँदा त्यसले राज्याधिकारमा पनि दाबी गर्न खोजेको हुनाले विश्वका कैयौँ देशहरूमा त्यसले समस्या ल्याइरहेको छ। जुन इस्लामिक स्टेट भन्ने आएको थियो त्यसको कुरो त्यही हो, त्यसले इस्लामिक क्यालिफेट भने नि त्यो खलिफाले नै धर्मको आधारमा संसारभरि राज्य गर्न पाउनुपर्छ भन्ने उसको माग, तर त्यहाँ बनेका जुन राज्यहरू हुन् त्यो हेऱ्यो भने त त्यो त त्यसरी बनेको होइन। अहिलेसम्म पनि उनीहरू दुविधामा छन्। तर पश्चिमले चाहिँ हामीबाटै अनुकरण गरेर पनि हुनसक्छ अथवा उनीहरूले आफ्नै अनुभवबाट पनि हुनसक्छ। एउटा बहुत राम्रो उनीहरूले नेपालमा त सेकुलरिजम भन्ने अर्कै सन्दर्भमा आयो, धर्मनिरपेक्षता भनेर उनीहरूले प्रयोग गरे। धर्मनिरपेक्षता शब्दै गलत छ, त्यो संज्ञा नै गलत छ, त्यसको हामीले बारम्बार तथ्य उजागर पनि गर्न खोजिरहेका छौँ र त्यसको विरोध पनि हामीले गरिरहेका छौँ। तर जुन सेकुलरिजम भनेर उनीहरूले separation of church and state भनेर युरोपमा गरे, त्यो चाहिँ नि हामीले पहिल्यै हाम्रा पुर्खाले धेरै अगाडि नै गरेको कुरो उनीहरू पनि त्यो समाधानमा पुगेका हुन्। भन्दा राज्य राष्ट्रले पनि यो मैले उदाहरण दिन खोजेको के हो भने धेरै कुरा यस्ता छन् जसलाई पृथक पृथक लिएर फेरि दुवै थरीको दुवै थरीलाई चाहिँ प्रत्याभूति गर्नुपर्ने कुराहरूमध्ये अर्को के हो भने यो पहिचान र राजनीति भन्ने कुरा। उनीहरूले चाहिँ पहिचान र राजनीति दुइटै मिसाएर पहिचानको राजनीति बनाए, तर हामीले चाहिँ पहिचानलाई मूलत संस्कृतिसँग जोड्ने र राजनीतिलाई चाहिँ राजनीतिक दर्शनसम्म, राजनीति भनेको चाहिँ त्यो देशको राज्य प्रणाली कस्तो हुने, आर्थिक प्रणाली कस्तो हुने, शैक्षिक प्रणाली कस्तो हुने, त्यो देशको खास गरी जुन अब विश्वकै परिस्थिति छ त्यो वैविध्यलाई राज्यले कसरी सम्बोधन गरेर समन्वय गरेर सहृदयताको सम्बन्धमा अगाडि बढ्ने भन्ने कुरा छ। यसलाई चाहिँ राजनीतिक दर्शनबाट समाधान गर्ने र पहिचानलाई चाहिँ संस्कृतिसँग लाने भनेको यो दुईटालाई त्यो चर्च र स्टेट उनीहरूले जहाँ छुट्याउने भने हाम्रोमा त पहिल्यै छँदै थियो। त्यो जस्तै अब पनि के देखियो भने पहिचानको संस्कृति र राष्ट्रको राजनीतिलाई पहिला अलग अलग गर्नुपर्ने, अलग अलग गरिसके पछाडि त्यो दुईटैको प्रत्याभूति गर्नुपर्ने जुन आवश्यकता हो अहिलेको विश्व परिवेशको, त्यो चाहिँ राज्यराष्ट्र सिद्धान्तले समाधान गर्दछ। यो भन्नुको अर्थ के हो भने हामीसँग दुईवटै परिस्थिति छ। एउटा वसुधैव कुटुम्बकम, सारा वसुधा नै हाम्रो चाहिँ नि माता भएको हुनाले हामी सबै एउटै कुटुम्ब हौँ भन्ने एउटा मान्यता छ भने अर्को व्यवहारिकतामा हामी हेऱ्यौँ भने हामी त विभिन्न विभिन्न राष्ट्रहरूमा विभिन्न राजकीय एकाइहरूमा बाँडिएका छौँ नि त। भनेपछि त्यो आदर्श वसुधैव कुटुम्बकम भन्ने आदर्शसम्म पनि पुग्न सक्नु पर्यो, किनभने हाम्रा शास्त्रहरूले पनि बताएका छन् पहिले त कुनै बेलामा राज्य थिएन, सारा वसुधा हाम्रो एउटै थियो। जुन वेदको भूमि सूक्त हेऱ्यो भने त्यहाँ जुन माता भनेर पृथ्वीलाई भनिएको छ त्यो नेपाललाई मात्रै माता, नेपाल भन्ने जुन सरहद छ आजको त्यतिलाई मात्रै भनेको होइन। आज जति इन्डिया भन्ने सरहद छ त्यतिलाई मात्रै भनेको होइन, अमेरिका मात्रै भनेको त्यतिलाई मात्रै भनेको होइन नि, सारा पृथ्वी नै हाम्री माता हुन् भनेर भनिएको हो।
यदि हामीले त्यसको विरुद्धमा काम गर्यौँ भने त्यो बहुत प्रतिकूल, बहुत अमानवीय काम हुनेछ। त्यसो भएको हुनाले सिद्धान्त भनेको कस्तो हुनु पर्यो भने एकातिर सारा जुनसुकै देशमा बसाइँ सरेर गए तापनि, जो एउटा गाउँबाट त्योभन्दा सात समुद्र पारी कहीँ गए पनि त्यसले मान्छेका रूपमा पाउने व्यवहार पाउनु पर्यो। त्यो उसको नाकको प्रकृति हेरेर, आँखाको प्रकृति हेरेर, कपालको प्रकृति हेरेर, रङ्ग हेरेर विभेद गरियो भने त्यो चाहिँ नि पृथ्वीलाई माता भन्ने अथवा यो मानवताको त्योभन्दा माथि गएपछि अहिलेको ह्युम्यानिजम मात्रै होइन कि त्योभन्दा पनि बृहत्तर जुन सहृदयताको दर्शनको प्रतिकूल हुन जान्छ। तर सँगसँगै फेरि हामीले बुझ्नुपर्ने के छ भने सारा संसारभरि त वसुधैव कुटुम्बकम भन्ने चेतना जागृत भइसकेका मान्छेहरू मात्रै त छैनन् नि। यो संसारमा त यो नस्लीय चेतना भएका मान्छेहरू पनि छन् भने जसरी ब्वाँसो अथवा स्याल र परेवालाई सँगसँगै राखिदियो भने परेवालाई उसले आक्रमण गरेर सिद्ध्याउन सक्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले परेवालाई विशेष संरक्षण गर्नु पर्यो भने ब्वाँसो वा स्याललाई चाहिँ नि त्यसलाई चाहिँ रेगुलेसन गर्नुपर्ने अवस्था हुन जान्छ। अहिले विश्वको परिवेश त्यस्तो भएको हुनाले आजको व्यवहारिक परिस्थितिमा फेरि यो जुन राष्ट्रियता हो त्यसलाई पनि बलियो बनाउनु पर्यो। तर हामीले ख्याल गर्नु के पर्यो भने यो राष्ट्रियता भनेको अन्ततोगत्वा यो वसुधा, विश्वबन्धुत्व त्यहाँसम्म पुग्ने साधन नै हो भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। जहिले पनि मूल लक्ष्यसँग मिल्ने गरी सहायक लक्ष्यहरू बनाउनु पर्छ। भनेपछि विश्वबन्धुत्व, वसुधैव कुटुम्बकम मूल लक्ष्य हो भने यो राष्ट्रियताको जुन प्रवर्धन गर्ने, राष्ट्रियतालाई संरक्षण गर्ने हो, यो चाहिँ नि व्यवहारिक पक्ष हो। राष्ट्रियता बलियो हुँदै जाँदाखेरिमा भोलि त्यो राष्ट्र राष्ट्रहरूको समन्वित स्वरूप नै त्यो वसुधैव कुटुम्बकमको रूपमा सार्थक हुने हो भन्ने हामीले ख्याल गर्नु पर्यो। भनेपछि हामीले राष्ट्रियताको कुरा गर्दाखेरिमा यस्तो पनि गर्नु भएन कि त्यो मान्छे एउटा राजकीय परिधिबाट, राज्यको एउटा निश्चित जुन सीमा सरहद छ अहिलेको, त्यो ठाउँबाट छोडेर अन्यत्र जाँदाखेरिमा त्यही व्यक्तिले नै हिजो आफूले उठाइरहेको कुराको बन्दी हुने अवस्थामा आउनु भएन। एक ठाउँमा बस्दा सुरक्षित हुने, तर बसाइँ सरेर अर्को ठाउँमा अथवा कुनै कामले नै पनि व्यापार व्यवसायकै लागि पनि अन्यत्र जाने बित्तिकै असुरक्षित हुने परिस्थिति पनि बनाउनु भएन। भनेपछि आजको चुनौती के हो भने जुन नस्लीय चिन्तन छ, जुन जातीय चिन्तन छ, जुन प्रजातीय चिन्तन छ, त्योबाट राष्ट्र भन्ने र राष्ट्रियता त्योसँग जोडिएको त्यो परिभाषा हो, त्यो मान्यता हो, त्यसलाई मुक्त नगराई भएको छैन। त्यहाँ नै समाधान छ। होइन भने त यो नस्लीय आधारमा हुन सक्ने जुन घृणाको व्यवहार हो त्यसको भयावह परिस्थिति हामी देख्न सक्छौँ। भनेपछि राज्यराष्ट्र सिद्धान्तले यो दुईटा काम यसरी सँगै गर्न सक्छ। एकातिर आजको व्यवहारिक परिस्थितिलाई हेरेर नेपाल भन्ने राष्ट्रियता, भारत भन्ने राष्ट्रियता, चीन भन्ने राष्ट्रियता, अमेरिका भन्ने राष्ट्रियता अथवा अरू पनि जति राष्ट्रियता छन् त्यसलाई पनि फङ्सनल इन्टिटीको रूपमा कसरी बलियो बनाउने भन्ने कुराको समाधान पनि यसले दिन्छ भने अर्कोतिर फेरि चेतनाको तहमा, मान्यताको तहमा विश्वमा जुनसुकै ठाउँमा हामी जन्मेको भए पनि, जुन भाषा मान्ने भए पनि, जस्तोसुकै संस्कृति मान्ने भए तापनि अन्ततोगत्वा हामी सबैमा एउटै चैतन्य छ, एउटै चेतना छ, हामी सबै मानव हौँ। त्यहाँभन्दा अगाडि गएर यो प्राणी हामी हौँ भन्ने कुराको चेतना पनि यसले दिन्छ। भनेपछि जुन नेपालमा अहिले जुन नागरिकताको बारेमा ठुलो जुन विवाद आउने गरेको छ, त्यो नागरिकताको विवादको समाधान पनि यसले बहुत व्यवहारिक समाधान यसले दिन्छ। त्यो नागरिकताको कुरा गर्दाखेरिमा हामीले त्यसलाई नागरिक तथा राजनीतिक अधिकार हो भन्ने रूपमा बुझ्यौँ र हाम्रो सांस्कृतिक अधिकार चाहिँ हाम्रो आफ्नो जुन विरासत हो त्यो कुराबाट आउँछ भन्ने कुरो बुझ्यौँ भने र फेरि जुन देशमा मौलिक रैथाने समुदायले एउटा विशेष किसिमको परिस्थिति निर्माण गरेर संरक्षण गरेर आएको छ, त्यसलाई पछि आउने बसाइँ सरेर आउने समुदायले त्यसलाई सम्मान गर्नुपर्छ भन्ने कुरो ख्याल गर्ने बित्तिकै जुन नेपालमा जुन एउटा त्रासको अवस्था कि कतै यत्रा ठुल्ठुला जनसङ्ख्याहरूको बिचमा रहेको सानो देश यहाँ चाहिँ यता र उताको जनसङ्ख्याले किचेर हामी पुरै विस्थापित पो हुने हो कि भन्ने जुन त्रास छ त्यसलाई पनि यसले सम्बोधन गर्दछ। किनभने राज्यराष्ट्र सिद्धान्तमा यो पुस्तकमा हामीले प्रष्टसँग लेखेका छौँ कि देशको विशिष्ट परिस्थिति हेरेर नागरिकता बारेमा कस्तो खालको नीति नियम बनाउने हो, त्यो नीति नियम हामीले बनाउनुपर्छ भन्ने बित्तिकै त नेपालको जति साधन स्रोत हामीसँग छ र जस्ता खालका परिस्थितिमा हामी बाँचेका छौँ त्यसलाई व्यवहारिक रूपमा कसरी लागू गर्न सकिन्छ, कसरी नेपालभित्र रहेका विविध जातीय, भाषिक, सांस्कृतिक समुदायहरू बीचमा समन्वय गरेर अगाडि बढ्न सक्छ र कसरी विश्व परिवेशमा अगाडि बढ्न सक्छ भन्ने कुराको समाधान योबाट दिन खोजिएको छ। तर अघि नै मैले भने कि यो नेपाललाई मात्रै केन्द्रबिन्दुमा राखेर हेरिएको छैन। हामी नेपालमा भएको हुनाले नेपाल केन्द्रबिन्दुमा भयो, तर फेरि कोही व्यक्तिले अस्ट्रेलियाबाट गर्नु पर्यो भने, भारतबाट गर्नु पर्यो भने, रसियाबाट गर्नु पर्यो भने अथवा अफ्रिकाको कुनै देशबाट गर्नु पर्यो भने त उसले पनि राज्यराष्ट्र सिद्धान्त अनुसारको राजनीतिक दल खोल्न मिल्छ कि मिल्दैन भन्दा त मिल्छ। त्यति हो कि उसले त्यही ठाउँबाट हेर्दाखेरिमा आफ्नो विशिष्ट परिस्थिति अनुसारबाट के हो त त्यहाँको मौलिक रैथाने पद्धति के हो भन्ने कुराको निर्धारण उसले गर्दछ। त्यसो भएको हुनाले यो राज्यराष्ट्र अवधारणा र सिद्धान्त भन्ने जुन पुस्तक छ, यो नेपाललाई उदाहरणको रूपमा लिएर, नेपालबाट प्रतिमान लिएर, तर फेरि सिद्धान्तीकरणका क्रममा के हुन्छ त भन्दा त्यो सामान्यीकरण अति आवश्यक पर्छ र फेरि त्यसमा त्यो सार्वजनिन त्यो हुनुपर्छ, युनिभर्सलिजम जुन भनिन्छ त्यो हुनुपर्ने कुरालाई पनि ख्याल गर्दै भन्दा यही राज्यराष्ट्र सिद्धान्त जुनसुकै भाषामा पढ्दा पनि, जुनसुकै सांस्कृतिक सन्दर्भमा हेर्दाखेरिमा पनि र जुनसुकै देशमा गएर लागू गर्न खोज्दाखेरिमा पनि केही त्यहाँका विशिष्ट परिस्थितिहरू अनुसारको अनुकूलन गर्दै यो लागू गर्न सकिन्छ र त्यो रूपमा यो लिइएको छ। आज हामीले जुन यसलाई मैथिली र भोजपुरी भाषामा पनि लग्यौँ, योभन्दा अगाडि नेवारी जुन नेपाल भाषामा गएको थियो, नेपाली भाषामा थियो र अरू पनि नेपालका भाषाहरू हुँदै अरू विश्वका विभिन्न भाषामा लान खोज्दैछौँ। यो एउटा चाहिने द्योतक पनि हो कि कसरी नेपालमा अभिनिर्माण भएको कुराले विश्वकै परिस्थितिलाई सम्बोधन गर्न सक्छ र जुन विश्वको वैश्विक संरचना अहिले परिवर्तन हुँदैछ, हामीले भन्दा new global order in the making भनेर जुन भन्छौँ, त्यसका लागि त चाहियो नि, त्यसको नयाँ भाष्य चाहियो, त्यसको नयाँ परिभाषा चाहियो, त्यसका लागि राजनीतिक संरचना चाहियो, आर्थिक संरचनाको कुराहरू छ जुन हामी सहृदयता अर्थतन्त्रको कुरा गरिरहेका छौँ। हो, आज जुन प्रविधिको कारणले गर्दा संसारमा त्यो इन्टरकनेक्टेडनेस भन्छ नि, त्यो त बढेको छ। अनि हामीले हेऱ्यौँ भने कि कसरी एकअर्का बिचको अन्तरसंवाद, अन्तर्क्रिया हो त्यो गर्न सक्ने अवस्था अझ बढेको छ। यातायातको साधनको कारणले गर्दाखेरिमा पनि मान्छेहरू उत्तिखेरै जोडिन सक्ने, सञ्चार साधनले गर्दा पनि जोडिन सक्ने, आइडियोस्केप भन्छ नि, विचारधाराको रूपले पनि। अब यस्तो छैन कि एक ठाउँमा त्यहीँ मात्रै रहेको विचार नै लागू होस्, नेपालबाट जन्मेको विचार संसारभरि पनि जान सक्ने जुन चाहिँ यो सम्भावना खुल्यो। र अब त झन् यो आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर धेरै कुराले गर्दा जुन जुन चौथो चरणको इन्डस्ट्रियल रिभोल्युसन भन्दैछन्, त्यसमा जाँदाखेरिमा फेरि गजब कुरो के छ भने प्रकृति र पुरुष जुन हाम्रो भनिन्छ, यो भौतिक जगत र त्यो भित्रको चेतनाको जुन कुरा छ, त्यसमा चेतना पक्ष फेरि प्रधान भएर आएको छ। एउटा बिचमा यस्तो बेला आएको थियो भौतिक पक्षले धेरै अगाडि आएर चेतनाको पक्ष अलि पृष्ठभूमिमा गएको हो कि धकेलिएको हो कि भन्ने परिस्थितिबाट आज फेरि चेतनाको पक्ष आएको छ। चेतनाको पक्ष भनेको अब फेरि संसारमा दर्शनको कुरा, सिद्धान्तको कुरा, वादको कुरा अब बढ्नेवाला छ। कैयौँ मान्छेहरूले के पनि दाबी गरे भन्दाखेरिमा ल आइडियोलिजम, यो आइडियोलोजी भन्ने चाहिँ अब गयो, आइडियोलोजीसँग के मतलब, तर्क दिए नि, ए बिरालो कालो भए पनि गोरो भए पनि के हुन्छ, मुसा मारे भइहाल्छ नि भन्ने पनि एउटा बेला छोटो समयको लागि आएको थियो। तर त्यस्तो छैन। अब भनेको फेरि केमा गयो त भन्दा विश्व यो सिद्धान्तमा, दर्शनमा, यसमा जाने र सिद्धान्तमा, दर्शनमा अथवा परिभाषा गर्न जो अग्रणी हुन्छ त्यो नै अग्रणी हुने अवस्थामा विश्व फेरि गइरहेको अवस्थामा नेपाल विश्वकै केन्द्र र अग्रणी बन्नुपर्छ। त्यो चेतनाबाट बन्नुपर्छ, त्यो हिंसाबाट, घृणाबाट होइन, सहृदयताबाट बन्नुपर्छ भनेर हाम्रो जुन मान्यता रहेको थियो, जुन साधना हामीले गरिरहेका छौँ, जुन तयारी हामीले गरिरहेका छौँ, त्यसैको एउटा आयामको रूपमा यो राज्यराष्ट्र सिद्धान्त अगाडि आएको थियो, आएको छ। र यो विभिन्न भाषा भनेको माध्यम हो, विभिन्न भाषाको माध्यमद्वारा नेपालमा पनि जनजनमा यो जानेछ। जब नेपाल जस्तो विविधता भएको, यो 100 भन्दा बढी जाति प्रजाति भएको देशमा, 100 भन्दा बढी भाषा भएको देशमा जब राज्यराष्ट्र सिद्धान्त अनुसार मानिसहरू गोलबन्द हुनेछन्, जब हामी सबै एक ठाउँमा हुनेछौँ र सहृदयताको सम्बन्धद्वारा हामीले जुन धार्मिक सांस्कृतिक क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा पनि, अर्थतन्त्रको क्षेत्रमा पनि र अन्ततोगत्वा राजनीतिक क्षेत्रमा पनि भनेपछि राज्य सत्ता सञ्चालन पनि जब राज्यराष्ट्र सिद्धान्तका अनुयायीहरूले गर्ने परिस्थिति आउनेछ, यो सारा विश्वको लागि नै एउटा उदाहरण, एउटा मानक, एउटा प्रतिमान हुनेछ। र यो पुस्तकको विगतमा नेपाल भाषामा अनुवाद गर्ने कृष्ण प्रजापतिजीलाई पनि म फेरि सम्झिन्छु। त्यस्तै गरेर भोजपुरीमा अनुवाद गर्ने धीरज गुप्ताजीलाई पनि म अहिले सम्झिन चाहन्छु। त्यसै गरी मैथिलीमा अनुवाद गर्ने कुमार भास्करजी र जीके शाहजी, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरूले राज्य राष्ट्रको यो सङ्कथनमा ठुलो योगदान पुर्याउनु भएको छ। भविष्यमा जसै जसै यो सहृदयताको दर्शनको व्याप्ति हुनेछ, जसै जसै यो राज्यराष्ट्र सिद्धान्तको व्याप्ति हुनेछ, उहाँहरूको जुन आजको योगदान हो त्यसलाई यो राज्य राष्ट्रका अनुयायीहरूले बारम्बार सम्झिनेछन् र यो इतिहासमा उहाँहरूको नाम स्वर्णाक्षरले अङ्कित भएको छ। मैले हेर्दा कृष्ण प्रजापतिजीले, धीरज गुप्ताजीले, कुमार भास्करजीले, जीके शाहजीले यो राज्य राष्ट्रको अनुवाद गरेर एउटा महान यज्ञमा आहुति दिनुभएको छ। यो एउटा दिव्य कर्म भएको छ। राष्ट्रोदयको महायज्ञका यी यस्ता दिव्य कर्म गर्ने व्यक्तित्वहरूलाई पुनः अभिनन्दन गर्दै र यो पुस्तकको प्रकाशन गर्ने, यो पुस्तकको प्रवर्धन गर्ने काममा सहृदयता समाजको निकै ठुलो भूमिका रहिआएको छ। म सहृदयता समाजका अध्यक्ष बलराम प्रजापतिलाई, त्यस्तै गरेर आज कार्यक्रम सञ्चालन गर्नुभयो सचिव हुनुहुन्छ रविन गाईजु, उहाँ लगायत सहृदयता समाजको सम्पूर्ण यो समूहलाई, कार्यकारी समूहलाई पनि म अभिनन्दन गर्न चाहन्छु। भक्तपुर नेपालको पुरानो राजधानी र त्यो भक्तपुरमा केन्द्र रहेको छ यो सहृदयता समाज नेपालको, र त्यहाँ रहेर हामी हेऱ्यौँ भने त्यसको संरचना हेऱ्यौँ भने त्यसमा पहाडी समुदायको मान्छे पनि हुनुहुन्छ, मधेसी समुदायको मान्छे पनि हुनुहुन्छ, सहृदयता समाजमा दलित समुदायको मान्छे पनि हुनुहुन्छ। त्यति मात्रै होइन, पहाडभित्र हेऱ्यौँ भने पनि त्यहाँ विविध जातीय समुदाय, विविध भाषिक समुदायको त्यहाँ चाहिँ सहभागिता रहेको छ। र नेतृत्वमा अहिले यहाँको जुन अघि नै मैले बारम्बार उदाहरण दिएँ कि जुन नेवार समुदाय, त्यही नेवार समुदायको त्यसमा नेतृत्व रहेको छ, सहभागिता अन्य समुदायको पनि रहेको छ भने त्यो राज्य राष्ट्रको व्यावहारिक प्रयोगलाई सार्थक पाइसकेको समुदायको नेतृत्वमा यो कुरो अगाडि बढेको छ। हामी हेऱ्यौँ भने यस्तो कुरा छ, नेपाल आफैमा राज्य राष्ट्रको एउटा चाहिने प्रयोगभूमि हो। हजारौँ वर्षदेखि त्यसलाई त्यो सिद्धान्तको रूपमा नभनिएको मात्रै, तर बिचमा 200-400 वर्षमा चाहिँ त्यो राष्ट्र राज्यतिर जान खोजेको पनि धेरै घटनाहरू छन् नि, जसको व्याख्या हामीले विभिन्न सन्दर्भमा गरेका छौँ। तर पुनः अब त राज्य राष्ट्र भन्ने सिद्धान्त अभिनिर्माण नै भइसकेको हुनाले अबको बाटो बडो प्रष्ट छ र यो प्रष्ट बाटोमा हामी हिमाली भए पनि, पहाडी भए पनि, मधेसी भए पनि, अथवा धर्मको हिसाबले हेर्दाखेरिमा सनातन वैदिक हिन्दू भए तापनि, बौद्ध भए तापनि, बोन जैन किराँती जे भए तापनि, अथवा हिन्दूभित्र पनि हामी हेरौँ त एकातिर मष्टपूजक समुदाय छ, शैव शाक्त भनिने समुदाय छ, वैष्णव भनिने समुदाय छ, कति त नामकरण नै गर्न नमिल्ने समुदाय छन्। नेपाल अर्को तरिकाबाट हेऱ्यो भने बडो सिद्ध भूमि हो नि, गुरु गोरखनाथ लगायतका। अथवा यतापट्टि हामी हेऱ्यौँ त फेरि गुरु ज्ञानदिल दासहरू, उहाँहरूले गरेको योगदानदेखि लिएर यति विविधता यहाँ छ। यहाँ त हेरौँ साहित्यबाट हेऱ्यौँ भने विद्यापतिले पुर्याएको योगदान र हामीलाई जोड्न खोजेको कुरा हामी हेरौँ त, यतापट्टि फेरि भानुभक्तले पुर्याएको अथवा यतापट्टि नेपाल भाषाबाट सिद्धिदासले पुर्याएको योगदानहरू हेऱ्यौँ भने अरू पनि धेरै भाषा हामी यसरी याद गरौँ कि यो सबैको जुन एकीय भावना, सबैको पवित्र भावनाबाट आजको नेपाल विश्वको सबभन्दा पुरानो देश हो नि, यो त अविच्छिन्न सार्वभौम सत्ता भएको त्यो रूपमा खडा भएको छ। र जुन अघि मैले global order in the making भने त्यसमा पनि विश्वलाई मानक प्रतिमान आदर्श दिन सक्ने देशको रूपमा आउन सक्ने सम्भावना छ। हो, सँगसँगै खतरा पनि छ, सङ्कटै सङ्कट यहाँ छ। हामीले बुद्धि पुर्याएनौँ, अब पनि राष्ट्र राज्यकै पछि कुदिरहौँ, अझ त्यसमाथि दुई राष्ट्रियता बहुराष्ट्रियताको पछाडि कुद्यौँ भने अकल्पनीय हाम्रा लागि, तर अर्काले भोगिसकेको संसारका विभिन्न देशमा भइरहेको जुन द्वन्द्व हो, हिंसा हो, घृणा हो, त्यसको दुष्चक्रमा फस्ने सम्भावना पनि यहीँ छ। तर राज्य राष्ट्र जस्तो राजनीतिक सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद जस्तो समाज विकासको सिद्धान्त, सहृदयता दर्शनलाई लिएर हामी हिँड्यौँ भने फेरि विश्वकै अग्रणी र केन्द्र बन्ने अवस्थामा पाइन्छ। र म पुनः सबैलाई धेरै धेरै साधुवाद भन्दै मेरो आजको वक्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।